नमस्ते, यहाँहरूलाई पोसिबल टेक च्यानलमा स्वागत छ। यो भिडियो अन्तर्गत रहेर म यहाँहरूलाई एसक्यूएलको जोइनको बारेमा जानकारी दिन गइरहेको छु। एसक्यूएल जोइनभित्र पनि हामीले इनर जोइन, लेफ्ट जोइन र राइट जोइनको बारेमा यो भिडियोमा डिस्कस गर्न गइरहेका छौँ र फुल आउटर जोइनको बारेमा, सेल्फ जोइनको बारेमा हामी फर्दर भिडियोहरूमा डिस्कस गर्नेछौँ है त। सबैभन्दा पहिला म जोइन किन गर्नुपर्छ, हामीलाई जोइन किन चाहिन्छ एसक्यूएलमा, त्यसको बारेमा थोरै जानकारी दिन चाहन्छु। जस्तो मैले नोटप्याड ओपन गरेँ, यहाँ जोइन भनेर भने होइन, JOIN join. अब पहिला सुरुमा हामीलाई जोइन किन गर्नुपर्छ त, यसको कन्सेप्ट किन चाहियो त, एसक्यूएल जोइनको कन्सेप्ट किन चाहियो त होइन। सो त्यो भन्दाखेरि चाहिँ हामीलाई के हुन्छ त भन्दा दुईवटा टेबल छ, जस्तो ए भन्ने टेबल छ, बी भन्ने टेबल छ, दुई वा दुईभन्दा बढी टेबलहरूको डेटाहरूलाई चाहिँ हामीले एकैचोटि लिनु पर्यो भने चाहिँ हामीलाई जोइन गर्नुपर्ने हुनसक्छ। अब जोइन गर्दाखेरि हामीले कहिलेकाहीँ के हुनसक्छ त भन्दाखेरिमा यो ए भन्ने टेबल छ भनेपछि ए भन्ने टेबलको सबै डेटा डिस्प्ले गर्ने, बी भन्नेको चाहिँ बी भन्ने टेबलको सबै डेटा डिस्प्ले नगर्ने, अथवा कहिलेकाहीँ हामीले बी भन्ने टेबलमा भएको सबै डेटाहरू डिस्प्ले गर्ने, ए भन्ने टेबलमा भएको चाहिँ सबै डेटा डिस्प्ले नगर्ने, यो कन्सेप्ट हुनसक्छ। जस्तो इक्जाम्पलको लागि तपाईँहरूको लागि इक्जाम्पलको लागि एउटा कस्टमर भन्ने टेबल छ अरे होइन, कस्टमर्स भन्ने टेबल छ अरे, एउटा अर्डर्स भन्ने टेबल छ। भनिसकेपछि यहाँ भएको कस्टमरले चाहिँ के के अर्डर गर्यो त होइन भनेर चाहिँ इन्फर्मेसनहरू हामीले लिनु पऱ्यो भने चाहिँ हामीले जोइनको कन्सेप्टहरू लगाउने गर्छौँ होइन। भनिसके पछाडि अब यो धेरै थ्योरीमा डिस्कस गर्नुभन्दा पनि म तपाईँहरूलाई डाइरेक्टली प्र्याक्टिकल गरेर देखाउन लागेको छु। सो त्यसको लागि सबभन्दा पहिला मैले SSMS यो जुन SQL server management studio use गरेको छु, तपाईँहरूले ज्यामबाट पनि गर्न सक्नुहुन्छ अथवा तपाईँले चाहिँ डाइरेक्टली चाहिँ लोकल होस्टमा गएर PHP admin गएर त्यहाँ गएर पनि डाइरेक्ट गर्न सक्नुहुन्छ। अब यो मेन कुरा भनेको हामीले कन्सेप्ट सिक्ने हो, केमा गर्ने, कुन प्लेटफर्ममा गर्ने भन्ने कुराले खासै धेरै इम्पोर्टेन्ट रोल खेल्दैन। सो सबभन्दा पहिला म डेटाबेस पनि तपाईँहरूलाई नयाँ बनाएर त्यहाँबाट हामी स्टार्ट गर्छौँ र त्यसपछि स्टार्ट गर्छौँ है त सबै कुराहरूको बारेमा। सबभन्दा पहिला म एउटा डेटाबेस बनाउँछु, CREAT create database join भनेर म नाम दिन्छु है, र म यसलाई एक्जिक्युट गराउँछु। क्रिएट डेटाबेस जोइन्ड भनेर राख्थेँ, ओके जोइन्ड भनेर राख्थेँ किनभने नाम JOIN मात्र लिँदैन। सो डेटाबेस बनाएँ, त्यसपछि म युज JOINET गरिदिन्छु। मैले बनाएको डेटाबेस चाहिँ मैले युज गरेको छु है। सो मैले यही जुन डेटाबेस मैले बनाएँ, स्मल क्यापिटलले पनि फरक पार्छ, मैले जुन डेटाबेस बनाएँ त्यसलाई मैले युज गरेँ है, युज गरेँ। त्यसपछि म एउटा टेबल बनाउँछु, क्रिएट टेबल कस्टमर्स भन्ने बनाउँछु। पहिला कस्टमर्स भन्ने टेबल बनाउँछु, के टेबल कस्टमर्स। अब कस्टमर्सभित्र के के राख्ने त भन्दा कस्टमरको आइडी यो इन्टिजरमा हुन्छ, कस्टमरको नेम होइन, कस्टमरको नेम भनेको भ्यारक्यारमा हुन्छ होइन। जस्तो मैले यसको लागि 30वटासम्म क्यारेक्टर लिन पाउने भने, त्यसपछि कस्टमरको एड्रेस भनेर मैले यसरी राख्थेँ होइन, भ्यारक्यारमा 30 नै राख्थेँ मैले एड्रेस पनि। यो गरिसके पछाडि म यसलाई जस्ट एक्जिक्युट गराउँछु, रन गराएँ, केही भ्यालु यसमा इन्सर्ट पनि गर्छु, इन्सर्ट इन्टु CUSTOMERS customers होइन। त्यसमा हामीले कस्टमर आइडी दिनु पर्यो, कस्टमर नेम दिनु पर्यो र कस्टमर एड्रेस दिनु पर्यो होइन, ADDRE address दिनु पर्यो। र मैले भ्यालुज भने कस्टमर आइडी भनेको 1 दिएँ, कस्टमर नेम भनेको मैले विकास दिएँ होइन। त्यसै गरी मैले एड्रेस भनेको KTHMANTU Kathmandu भनेर यसरी मैले प्रोभाइड गरेँ। यति भ्यालुहरू मैले प्रोभाइड गरेँ। अब एउटा मात्रै भ्यालु इन्सर्ट गर्ने भन्दा पनि एक दुईवटा भ्यालुहरू इन्सर्ट गरौँ। मैले जम्मा तिनवटा भ्यालुहरू इन्सर्ट गर्दैछु, जसमा मैले आइडीलाई 2 बनाएँ, यहाँनिर मैले यहाँनिर 3 बनाएँ र मैले यहाँनिर 4 बनाएँ। यो विकासको ठाउँमा राहुल राख्थेँ, पारस राखेँ, सृष्टि राखेँ, POKHARA Pokhara, Lamjung र भक्तपुर राखेँ मैले। र यो सबै भ्यालुलाई मैले के गर्छु, इन्सर्ट गराउँछु। त्यसपछि यो कस्टमर भन्ने टेबललाई मैले अब एकचोटि हेर्छु यो टेबल कस्तो भयो भनेर। सिलेक्ट asterisk from CUSTOMERS, यो ओके CUSTOMERS यो गरेँ मैले र यसलाई मैले जब एक्जिक्युट गराउँछु यो भ्यालुहरू डिस्प्ले भएर आएको छ। यसरी एउटा टेबल बनेको छ। अब म के गर्छु त भन्दा एउटा अर्डर्स भन्ने टेबल पनि बनाउँछु हैन। अब यो अर्डर्स भन्ने टेबल पनि बनाउँछु। त्यसको लागि CREAT create table ORDERS orders हैन, जसमा सबैभन्दा पहिला हामीले के गर्यौँ, अर्डर आइडी यो इन्टिजरमा हुन्छ। त्यसपछि गएर हाम्रो अर्डर डेट, यसको लागि अहिले हामीले डेट टाइम भन्ने हुन्छ हैन। सो डेट टाइम भन्ने हुन्छ। त्यसै गरी त्यस पछाडि गएर हामीले अर्डर अमाउन्ट कति हो, MOUNT amount कति हो, सो अमाउन्टलाई पनि हामीले इन्टिजरमा राख्छौँ। त्यसपछि अर्को पनि हामीले के गर्छौँ भने CID customer ID int भनेर राखिदिन्छु है त। यसको मिनिङ के हो पहिला त्यो बुझ्नु पर्यो। अब जस्तो म एउटा भ्यालु पनि इन्सर्ट गर्छु अनि मात्र त्यसलाई देखाउँछु है त म तपाईँहरूलाई। अब यो माथि जुन हामीले अलरेडी इन्सर्ट इन्टु एउटा गरेको छौँ, जस्तो यो गरेको छौँ, यसलाई मैले के गरेँ, यसैलाई एडिट गरौँ। इन्सर्ट इन्टु जुन यो कस्टमर्स भनेर भनेको छ, कस्टमर्सको ठाउँमा हामीले ORDERS orders भनेर भने। अब यसभित्र के के छ त भन्दा ORDR order ID छ एउटा, त्यसै गरी order date ORDR order date छ, अर्डर अमाउन्ट छ, त्यसपछि कस्टमर आइडी छ। अब म के गर्छु त भन्दाखेरिमा जुन यो अर्डर आइडी छ, अर्डर आइडी भनेको जस्तो मैले 1 दिएँ, अर्डर डेट भनेको छ, सपोज अब डेट यसले डिस्प्ले गर्छ, गर्न मान्छ मान्दैन, 20 20 10 2 यसरी मैले डेट राख्थेँ। र त्यसपछि अर्डर डेट अमाउन्ट भनेर भनेको छ, अमाउन्ट भनेको त अब इन्टिजर भ्यालुमा लिन्छ यसले हैन। अमाउन्ट मैले समथिङ राखेँ र मैले अर्को भनेको चाहिँ कस्टमर आइडी भनेको 1 1 लेख्थेँ मैले। यसलाई मैले कपी गरेँ, 2 3 4, 1 को लागि छ, 2 को लागि छ, कस्टमर आइडी 3 पनि राखेँ र कस्टमर आइडी मैले यहाँ चाहिँ 4 राखेँ हैन, यहाँ चाहिँ कस्टमर आइडी 5 राखेँ। अहिले म किन त्यसो गरेको पनि भन्छु। त्यसै गरी मैले यहाँ भ्यालु 2 भ्यालु 3, यतापट्टि अर्डर आइडीमा त केही पनि फरक परेन, मैले 4 राखेँ। ओके, डेट एउटै भएर पनि केही पनि फरक परेन, मैले यहाँ 5 लेखेँ। त्यसपछि अब म के गर्छु, select asterisk from ORDRS orders यो लेखेँ मैले। अब देख्न सकिन्छ एउटा टेबल यो भयो हैन, एउटा यो भयो, अर्को यो, अर्को भनेको एउटा यो टेबल भयो, एउटा अर्को भनेको यो टेबल भयो। सिलेक्ट एस्ट्रिक फ्रम अर्डर्स, मैले यसलाई यसरी एक्जिक्युट गराएँ, यसरी गराएँ। हेर्न सक्नुहुन्छ तपाईँले दुईवटा टेबल। अब के छ त भन्दा यो जुन सिआइडी भन्दा कस्टमर आइडी भन्दा माथि यो टेबलमा जुन राखेको छ, यो टेबल भनेको हाम्रो कस्टमर्सको टेबल हो। त्यसै गरी यहाँ तल पनि सिआइडी भनेर राखेको छ, भनेपछि दुईवटा म्याचिङ कोलम छ। भनेपछि यो माथिको लागि यो प्राइमरी आइडी हो, अथवा भनौँ प्राइमरी चाहिँ यो सिआइडी भनेको एउटा प्राइमरी कोलम हो, प्राइमरी प्रपर्टी हो। भनिसकेपछि यो प्राइमरी एउटा टेबलमा एउटा प्राइमरी की हुनुपर्छ, सिआइडी भनेको प्राइमरी की हो। भनिसकेपछि यो के हो त यसमा भन्दाखेरि यो जुन अर्डर्स भन्ने टेबलमा अर्डर आइडी प्राइमरी की हो भने सिआइडी भनेर जुन भनेको छ, भनेपछि कुनै पनि टेबलको प्राइमरी कीलाई यतापट्टि रिपिट गर्यो भने के भयो, यो फरेन की भयो। यो प्राइमरी की भनेको अर्को टेबलसँग रिलेसनसिप चाहिँ मेन्टेन गरेर राखिरहेको छ। सो 1 2 3 4 भनेर यतापट्टि लेखेको छ, 1 2 3 4 भनेर यतापट्टि लेखेको छ। भनिसकेपछि 1 2 3 4 भन्ने यतापट्टि जुन भ्यालु प्रोभाइड गरिएको छ, यतापट्टि पनि 1 2 3 4 भ्यालु प्रोभाइड गरेको छ। भनेपछि यो जुन मैले यहाँ भ्यालु चेन्ज गर्न बाँकी छ है, यो जुन 4 लेखेको छ नि यसमा सबैको लागि म भ्यालु राख्दिनँ क्या। जस्तो यहाँ 4 छ नि यहाँनिर, यो 4 को ठाउँ मैले 5 बनाउनु पर्यो। त्यसको लागि मैले यसलाई एक्जिक्युट गराइदिएँ, एउटा भ्यालु थप गरिदिएँ मैले, सपोज यसो गरेँ। त्यसपछि मैले माथिको कमान्डलाई फेरि यो जुन यो कमान्ड छ यो कमान्डलाई मैले एक्जिक्युट गरेर हेरेँ, 5 पनि राखेको छु हैन, 5 पनि राखेको छु, अथवा मैले 4लाई पनि चेन्ज गर्न सक्थेँ। यतापट्टि म एउटा थपिदिन्छु, तर के गर्छु 5 थप्दिनँ म, यतापट्टि म सिम्पली 6 थपिदिन्छु, जस 6 थपिदिन्छु। यो गरेँ भने तल पनि कोलम रो बराबर हुन्छ भन्ने कुरा मात्रै हो, अरू त मैले एक्स्ट्रा केही पनि गरेको छैन। जस्ट मैले यसलाई सिलेक्ट गरेँ, F5 press गरेँ, यसरी भ्यालु देखियो। अब के छ त भन्दा म्याचिङ भ्यालुहरूलाई डिस्प्ले गर्ने भनेपछि यो 1 म्याचिङ छ, यो 1 भनेको यो कस्टमर आइडी यहाँ छ, यो कस्टमर आइडीलाई रिप्रेजेन्ट यो टेबलमा गरिरहेको छ। 1 कस्टमर आइडी भएको फेरि फर्दर इन्फर्मेसन यो टेबलमा छ यसको। 2 कस्टमर भएको पनि छ, 3 भएको पनि छ, 4 भएको पनि छ, तर हामीसँग के छैन त भन्दा 5 कस्टमर आइडी जुन यो कस्टमर टेबलमा चाहिँ भएको आइडी छ 5 हामीसँग भने यतापट्टि चाहिँ फेरि 5 छैन, यतापट्टि चाहिँ 5लाई रिप्रेजेन्ट गरेको छैन है। कस्टमर आइडी 4लाई रिप्रेजेन्ट गरेको छ अनि यतापट्टि 4लाई रिप्रेजेन्ट गरेको छ, भनेपछि कस्टमर आइडी 4लाई मात्र रिप्रेजेन्ट गरेको छ। भनेपछि अझै पनि यहाँनिर एउटा काम हामीले गर्नुपर्ने हुनसक्छ। ओके ठिक छ, कस्टमर आइडी 4लाई मात्र रिप्रेजेन्ट गरेको छ, 5लाई रिप्रेजेन्ट गरेको छैन। अब इनर जोइनको कमान्ड कसरी लगाउने त? सो त्यसको विषयमा तपाईँहरूलाई सबभन्दा पहिला देखाउँछु। दुईटाको म्याचिङ भ्यालुहरूलाई मात्र हामीले डिस्प्ले गर्ने हो है त। यसलाई मैले यो जुन भ्यालु छ, यो जुन टेबल छ, ओके, यसलाई हल्का तल यसरी तलतिर सारिदिउँ होइन। अब मैले यहाँनिर कमान्ड लेख्नुपर्ने हुन्छ, सिलेक्ट। अब के के चाहियो भन्दा सबै एस्ट्रिकै लेख्दा नि हुन्छ है। Select asterisk from customers, customers यसो गरेँ। त्यसपछि इनर जोइन केसँग जोइन गर्ने त भन्दाखेरि कस्टमर्स भनेपछि अर्को भनेको चाहिँ अर्डर्ससँग, अर्डर्स अन। अब म्याचिङ भएको कोलम कुन हो? Customers dot CID is equals to order dot सिआइडीसँग matching भएको हो। सिम्पल यति हो। भनेपछि मैले जस्ट F5 press गरेँ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ सिआइडी भनेको यहाँ छ। म्याचिङ भएको भनेको कतिवटा, यो अलिकति मैले माथि सारेँ, यहाँ होल डेटाहरू देखिरहेको छैन। ओके, यसलाई मैले हल्का माथि सारेँ, देख्न सक्नुहुन्छ जुन यो चारवटा चाहिँ हाम्रो सिआइडीलाई रिप्रेजेन्ट गरेको थियो सबै भ्यालु रिप्रेजेन्ट आएको भएको छ। यो सिआइडी, सिनेम, सी एड्रेस भनेर। अब म्याचिङ मात्रै देखाइरहेको छ भनेपछि म्याचिङ नभएको हामीसँग पाँचवटा भएको भ्यालु जुन 5 नम्बरमा पर्ने, यो 5 नम्बर होइन, यो जुन 6 नम्बरको जुन भ्यालु थियो यो भनेको हाम्रो अर्डर्सको भयो। कस्टमरभित्र जुन पर्ने भ्यालु थियो 5 नम्बरवालाको भ्यालु, त्यो भ्यालु चाहिँ के भयो त भन्दा यहाँ डिस्प्ले गराएको छैन किनभने म्याचिङमा छैन। अब लेफ्ट भनौँ भने के हुन्छ त? अब लेफ्ट जोइनको कुरा गरौँ। यो फर्स्ट भनेको तपाईँको इनर जोइन अथवा तपाईँलाई चाहिँ नेचुरल जोइन पनि भन्छ होइन। अर्को काम के गर्न सकिन्छ भने यही कमान्डलाई हामीले के गर्न सक्छौँ, कन्ट्रोल सी र कन्ट्रोल भी गरेर चाहिँ इनर जोइनको ठाउँमा तपाईँले लेफ्ट जोइन गर्न सक्नुहुन्छ। लेफ्ट जोइन गर्नुभयो भने मैले F5 press गरेँ। लेफ्ट जोइन गर्नुभयो भने के हुन्छ भन्दा म्याचिङ भएको भ्यालु चाहिँ सबै डिस्प्ले भइ नै हाल्छ इनर जोइनको जस्तै, प्लस लेफ्टमा भएको सबै भ्यालु डिस्प्ले गर्छ, तर राइटमा चाहिँ त्यसको भ्यालु छैन भने जस्ट नल सेट गरिदिन्छ। यो भयो। लेफ्ट जोइन पछाडि अर्को काम गर्छौँ हामी, जस्ट सिम्पली राइट जोइन। हेर्नुहोस् त, जस्ट मैले के गरेँ, कन्ट्रोल भी गरेँ। अब यो लेफ्टको ठाउँमा जस्ट मैले RIGHT right लेखिदिन्छु र यसलाई म एक्जिक्युट गराइदिन्छु। अब यो गराउँदाखेरि चाहिँ के भएको छ भन्दाखेरिमा राइटपट्टिको सबै भ्यालु डिस्प्ले हुन्छ र लेफ्टपट्टिको भ्यालु चाहिँ के हुन्छ त भन्दा भेटेन भने नल आउँछ, तर अहिलेको केसमा सबै भ्यालुहरू के छ त भन्दा भेटेको छ। सो राइटमा भएको जति पनि भ्यालु डिस्प्ले हुन सक्थ्यो लेफ्टमा त्यो अलरेडी एक्जिस्टिङ भएको कारणले गर्दा लेफ्टमा चाहिँ नल आएको छैन र दुइटैतिर भ्यालुहरू देखिरहेको छ। यद्यपि पनि के हुनसक्छ त भन्दाखेरिमा तपाईँको चाहिँ दुइटै भ्यालुहरू चाहिँ नल आउने केसेसहरू पनि हुन्छ है। लेफ्टमा चाहिँ नल आउन सक्छ, राइटको चाहिँ सबै भ्यालुहरू चाहिँ डिस्प्ले हुने हो है त। सो त्यो तरिकाबाट चाहिँ हाम्रो काम हुन्छ र यसरी चाहिँ तपाईँले इनर जोइन, लेफ्ट जोइन र राइट जोइनको काम गर्न सक्नुहुन्छ। Thank you so very much for watching this video. Thank you. केही कन्फ्युजन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, होइन भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला। Thank you so very much.